बर्ड फ्लू नियन्त्रण आदेश 2064 लागू भएपछि कुखुरा र कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध छ। त्यसपछि किसानले स्वदेशमै कुखुराको उत्पादन बढाए, जसका कारण मुलुक कुखुरामा आत्मनिर्भर भयो। तर अहिले अवस्था फेरिएको छ। प्रतिबन्धित कुखुरा अवैध तरिकाले भित्रिन थालेपछि नेपाली किसान विस्थापित भइरहेका छन्। कुखुरा पालक कृषकको समस्या र समाधानमा के कस्तो पहल भइरहेको छ भन्ने बारेमा कुराकानी गर्न रुपन्देही कुखुरा पालक संघका अध्यक्ष ऋषिराम काफ्लेका साथै मासु व्यवसायी संघ रूपन्देहीका अध्यक्ष विशाल थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा कुखुरा पालक संघका अध्यक्ष ऋषिरामजीतर्फ लाग्छु। ऋषिरामजी, यहाँलाई स्वागत छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यो कुखुरा पालकको यो कृषकको समस्या चाहिँ खास के हो यो ऋषिजी?
हस्, सर्वप्रथम त यहाँहरू सम्पूर्ण दर्शकहरूलाई तपाईँको राष्ट्रिय च्यानलबाट टेलिभिजनबाट हेर्नु दर्शकहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार गरेँ। रूपन्देहीको हक र नेपालका जिल्लाहरू जम्मै जिल्लाहरूमा भइरहेको गतिविधिको अवस्था चाहिँ अहिले कस्तो छ भन्दाखेरि एक त भारतीय कुखुराहरूको बिकबिकी नेपालमा छ। खुल्ला बोर्डरका कारण इन्डियाबाट तस्करी भएर कुखुराहरू नेपालमा आइरहेका नेपाली किसानहरूको अवस्था छ अहिले आजको दिनमा कुरा गर्दाखेरि। हामी कहाँ इन्डिया र नेपालसित कम्पिटेटिभ गर्ने आधार केही पनि खुल्ला बोर्डरले उनीहरूले चाहिँ सब्सिडी पाउँछन्, उनीहरूको दाना सस्तो छ। अनि फोकस चाहिँ नि सबै सीमावर्ती जिल्लाहरूमा चाहिँ नि नेपाली उपभोक्तालाई खुवाउने र नेपाली किसानलाई मास्ने योजनामा लागेका छन्। यसै विषयमा विगत एक वर्षदेखि जिल्ला प्रशासन कार्यालयसित समन्वय गरेर हामी किसानहरूको लागि भनेर 15-20 ठाउँमा चाहिँ नि छापा मार्ने काम, अनुगमन गर्ने काम पनि गरियो, बोर्डरमा जाने काम पनि गरियो। जाँदाखेरि केही समयको लागि रोकिए जस्तो पनि हुन्छ, तर फेरि सुरु हुन्छ। माथिल्लो निकायका अब सिडिओ साहबहरू, एसपी साहबहरूले हामीले गर्छौँ, तपाईँहरूले भन्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्नुहुन्छ, तर तल्लो निकायबाट अहिलेसम्म पनि कुनै पनि प्रकारको सहयोग पाए जस्तो, सहयोग पाएको अनुभूति जस्तो हामीलाई लाग्दैन। त्यही भएर यही आश्विन 19 गते रूपन्देही किसान भेलाको आयोजना गर्दैछौँ हामीले। यो भेलाबाट एउटा विधान छौँ र अब नेपाल सरकारले नेपाली किसान कुनै पनि तहको कुखुरा पाल्ने किसानलाई मात्र होइन, चाहे भैँसी, गाई, तरकारी खेती कुनै पनि किसानलाई चाहिँ नि ध्यान दिएर नेपाली किसान हुन्, यी उत्पादक हुन्, यिनले जिडिपी बढाउँछन् भन्ने सोच राखे जस्तो मलाई लाग्दैन। पहिलो कुरा उहाँहरूलाई कसरी पार्ने, कमिसनको भरमा कसरी कसरी अब आफू मात्र बन्ने सफल हुने सरकारको नीति जो त्यस्तो भन्न चाहिँ नि मिल्ने अवस्था त रहेन, तर पनि त्यो प्रकारको गम्भीर कृत्य चाहिँ सरकारले गरिरहेको जस्तो लाग्छ। र यो भेलाबाट चाहिँ नि अब हामीले एउटा विधान पास गर्दैछौँ, त्यो विधान पास भयो भने हामीले किसान सेनाको चाहिँ नि रूप ल्याइरहेका छौँ। हामी चाहिँ अब भएन, अब हामी कि मोर या मारको स्थितिमा पुगिसक्यौँ। आजभन्दा 10 वर्ष अगाडि पनि कुखुराको मूल्य 200, 210, 205 थियो, जबकि दानाको मूल्य एक बोरालाई 2000देखि 2200मा आउँथ्यो नि आज 4200 र 4000को हाराइ पुगिसक्यौँ। तर रेट चाहिँ नि आजको दिनको कुरा गर्ने भने 160, 65, 70 लागत बढ्यो, तर मार कति कति घाटा खाने हामीले, पहिलो कुरो।
अब म एकछिन विशालजीतर्फ आउन चाहन्छु।
अनि यो अवैध
विशालजी, यो मासु व्यवसायीहरूले चाहिँ स्वदेशी कुखुरा नकिन्दाखेरि चाहिँ कुखुरा पालक व्यवसायीहरू मर्कामा परे भन्ने गुनासो छ, के भन्नुहुन्छ यहाँले?
सर्वप्रथम कान्तिपुर टेलिभिजन मार्फत हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र हाम्रो चाहिँ कुखुरा पालक किसान सङ्घको अध्यक्षले भने जस्तै, ऋषिराम सरले भने जस्तै राज्यको चाहिँ एउटा प्रकारको उदासीनताको कारण किसानहरू मर्कामा छन्। र तपाईँले जुन कुरा चाहिँ व्यवसायीहरूले चाहिँ भारतीय कुखुरा खरिद गर्ने भन्ने कुरा छ, म मासु व्यवसाय सङ्घको चाहिँ अध्यक्षको हैसियतले हाम्रो संस्थागत चाहिँ धारणा र हाम्रा गतिविधिहरू नितान्त चाहिँ नेपाली किसानहरूलाई कसरी बचाउनुपर्छ, नेपाली किसानको कसरी संरक्षण गर्ने भन्ने हिसाबले नै हामी चाहिँ केन्द्रित छौँ। तर जिल्लामा रहेका चाहिँ कतिपय चाहिँ अधिकांश रूपले हामीले व्यवसायलाई समेट्न नसकेका कारणले विशेष गरी चाहिँ ती चाहिँ तस्कर गर्ने चाहिँ बोर्डरमा बसेर वारीको माललाई पारी र पारीको माललाई वारी चाहिँ ल्याएर चाहिँ नेपालको बजार चाहिँ बिथोल्न चाहने ती चाहिँ जुन तस्करहरू हुन्, म तिनीलाई व्यवसाय पनि भनेर भन्न सक्दिनँ। ती तस्करहरू चाहिँ विशेष गरी तिनीहरूको माथिसम्म पहुँच हुने, तिनीहरूको चाहिँ एउटा प्रकारले चाहिँ राज्यबाटै ती संरक्षित भएको हुनाले ती चाहिँ व्यवसायहरूले चाहिँ अलिकति बजारमा चाहिँ असन्तुलन पैदा गरेको कुरा सत्य हो। यद्यपि हामी चाहिँ नियन्त्रणको प्रयास त हामीले संस्थागत रूपमा गरि नै राखेका छौँ, तथापि चाहिँ त्यो हाम्रो चाहिँ अभ्यास पर्याप्त पनि छैन र चाहिँ राज्यको विशेष गरी नियामक निकायले चाहिँ यो विषयमा ध्यान दिनुपर्छ। हामी व्यवसायीहरूले हामी व्यवसाय त गरेका छौँ, यसको संरक्षणको निम्ति त लागिरहेका छौँ, तर हामीले चाहिँ हामी सम्पूर्ण अधिकार हामीसँग नभए हुनाले ती त्यस्ता व्यवसायहरूलाई चाहिँ निगरानी गर्ने, तिनीहरूको चाहिँ माल ओसार पसार गर्दा तिनीहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउने, एकपटक पक्राउ परिसकेको मान्छेलाई पुनः दोहोऱ्याएर चाहिँ त्यही काम गर्ने वातावरण चाहिँ जो बनाएको छ त्यसको अन्त्य गर्ने, गरियो र चाहिँ राज्यले चाहिँ अलिकति कडाइका साथ तिनीहरूको खरिद बिक्री चाहिँ तिनीहरूको चाहिँ बिल भरपाईका कुराहरू तिनीहरूले चाहिँ के कसरी तिनीहरूले आफ्नो व्यवसायलाई चाहिँ लिगल इलिगलको बारेमा चाहिँ अलिकति राज्यले त्यहाँनिर चाहिँ निगरानी बढाइदिने हो भने मलाई लाग्छ कि व्यवसायहरू पनि आफ्नो चाहिँ त्यो धन्दा चाहिँ सञ्चालन गर्न तिनीहरूलाई अवरोध अप्ठ्यारो हुने र चाहिँ त्यो रोकिन्छ भन्ने लाग्छ। विशेष गरी महत्त्वपूर्ण कुरा राज्यकै काममा रह्यो, राज्यकै जिम्मामा रह्यो, नियामक निकायकै चाहिँ सम्पूर्ण कुराहरू भर छ। त्यसो भएको हुनाले हामी त हाम्रो ठाउँबाट नेपाली किसानहरूको संरक्षणको निम्ति हामी तल्लीन छौँ। मासु व्यवसायी सङ्घ नेपाल रूपन्देहीले चाहिँ अहिले चाहिँ मेरो नेतृत्वमा समिति गठन भइसकेपछि किसानहरूसँग नियमित समन्वय गरेका छौँ। हामीले किसानहरूलाई नै चाहिँ हाम्रो सल्लाहकारहरूमा नियुक्त गरेका छौँ। उहाँहरूसँग निरन्तर रूपमा हामी सम्पर्कमा छौँ। हामी चाहिँ ती बोर्डर एरियाहरूमा म आफै चाहिँ निगरानीको निम्ति म आफै खटेको छु र मेरो आफ्नो बुझाइ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ विशुद्ध एउटा किसान मात्र मर्ने नभएर यो चाहिँ राष्ट्रियताको विषय हो, राष्ट्रिय आयसँग जोडिएको विषय हो। मासु, मासुजन्य कृषि उत्पादन र सबै प्रकारका कृषि उत्पादनहरूले नेपालको राष्ट्रिय आयलाई चाहिँ वृद्धि गर्ने भएको हुनाले सबै प्रकारका किसानहरूको चाहिँ हकहित र उत्थानको निम्ति हामी आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने हाम्रो धारणा हो।
अब म ऋषिजीतर्फ आउन चाहन्छु। ऋषिजी, यो सीमानाका भएर भारतीय अवैध कुखुराहरू भित्रदा केही समूह त मालामाल हुन्छन् होला, तर स्वदेशमै केही गर्ने चाहना भएर यो व्यवसायमा लागेकाहरू त मार्न परे नि। ऋषिजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, अलि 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 मधुरो भयो, फेरि भन्नु त,
ऋषिजी, यो भारतीय सीमानाका भएर जुन अवैध कुखुराहरू भित्रदाखेरि केही समूहहरूलाई फाइदा भए पनि जो व्यक्तिहरू यही स्वदेशमै केही गर्छु भनेर व्यवसायमा लागेका छन् उनीहरूलाई मर्का पर्यो नि।
मैले सुने हजुर। विगत 12 वर्षदेखि यही पेसा गर्दै आइरहेको मान्छे म परेँ। म आफै मेरो एउटा ज्वलन्त उदाहरण दिन्छु। वैदेशिक रोजगार छोडेर आएर नेपालमा केही गर्नुपर्छ, अर्काको लागि नगर्ने, स्वदेश र आफ्नो लागि गर्ने भनेर आएर गर्दै गर्दा 500बाट सुरु गरेर आज 2500को हाराहारीमा पुगेँ। अब 5000 तत्कालै गर्दैछु। यो स्थितिले गर्दाखेरि अब हामी किसानहरूको अवस्था त कस्तो भयो भन्दा फेरि पनि त्यही झोला बाँध्ने अनि पलायन हुने अवस्था त आइसक्यो। किन भन्दाखेरि लगानी बढ्या बढै छ, उत्पादनले गुणस्तरीय चिज पनि आउँदैन। भारतबाट आउने त्यो चोरी भएर आउने चिज खाने हो कि होइन त्यो पनि उपभोक्तालाई थाहा छैन, त्यहाँ पनि ठगेका छन्, पहिलो कुरो। दोस्रो कुरो, निश्चित दुई तत्त्वहरू मात्र फाइदामा जाँदै गर्दा किसानहरू हामी नेपाल अधिराज्यभरि जति तराई जिल्लामा रहेका बोर्डर प्लस पहाड पनि पुगिसक्यो। यो तराई मात्र रहेन, अब सीमित तराईमा मात्र सीमित रहेन, पहाड पनि पुऱ्याइसक्यो। यिनीहरूको सञ्जाल अब यो कसरी हुन्छ, कसले बनाइदिन्छ होइन, कसरी जान सक्छन्। हाम्रा चाहिँ नि फेयर कुखुरा लाँदाखेरि गाडीमा धेरै प्रकारको चेक जाँच हुन्छ, भेटनरीदेखि लिएर क्वारेन्टाइनका कुराहरू आउँछन्, तर इन्डियन कुखुराहरूलाई त्यो पनि चाहिँदैन। यो पनि अलिकति गम्भीर र सोचनीय विषय चाहिँ हो। त्यही भएर मैले अघि नै भने राज्यका हरेक निकायले आफूले गर्नुपर्ने काम र यो मेरो कर्तव्य हो भन्ने हिसाबले कोही पनि नलागेसम्म चाहिँ नि कुनै पनि तबकाका जस्तो किसानहरू यहाँ चाहिँ गरेर खाने स्थिति मैले देख्दिनँ। अब कोरिया जापानमा गएर कृषि कर्म गरेर नेपाली किसानहरूले उनीहरूलाई बनाउनु हुने, यहाँ हामी गर्न लागेलाई फेरि उही पठाउने वातावरण नेपालले सिर्जना गरिरहेछ भन्ने जस्तो मेरो।
अब म विशालजीलाई सोध्न चाहन्छु। विशालजी, यो तपाईँहरूले चाहिँ स्वदेशी कुखुरा नकिन्नुको कारण के हो? यो भारतबाट यो अवैध आउने कुखुराको कारण हो कि के हो? अघि यहाँले पनि भन्नुभयो कि यो तस्करी गरेर ल्याइएका कुखुराहरू हुन्छन्, उनीलाई व्यवसाय मान्दिनँ भन्नुभयो। अब त्यस्तो हो भने तपाईँहरूमाथि आरोप लागिरहेको छ कि त्यस्ता व्यक्तिलाई खोजेर कारवाही गर्न सक्नु पर्यो? तपाईँहरूमाथि आरोप त लाग्यो नि त।
ठिक हो, हामी चाहिँ यो विषयमा चाहिँ वास्तवमा किसानहरू त मर्कामा हुनुहुन्छ नै, त्यसमाथि म मासु व्यवसायी हुँदा हुँदै पनि म पनि कुखुरा पालक किसान नै हो होइन। र चाहिँ विशेष गरी म र ऋषि सर हामी दुवैजना मिलेर चाहिँ यो किसानहरू चाहिँ अब यसरी हुँदैन, राज्यको मुख ताकेर मात्र हुँदैन। अब हामीले किसानहरूलाई जिल्लामा गोलबन्द गर्न सकेनौँ, सबै किसानहरूलाई आफ्नो हकहित र चाहिँ पेसाको सुरक्षाको सुनिश्चितता गर्न सकेनौँ र हामी आफैले त्यो गर्नुपर्छ भनेर हामीले चाहिँ जिल्लाभरिका प्रत्येक पालिकामा किसानहरूको चाहिँ भेला गर्ने, किसानहरूलाई चाहिँ प्रशिक्षण गर्ने र चाहिँ आफ्ना हक अधिकारहरू पालिकाबाट खोज्ने, प्रशासनबाट खोज्ने काममा हामीले चाहिँ अगुवाई गरिरहेका छौँ। हामी हातेमालो गरेर नै लागिरहेका छौँ। त्यति मात्रै होइन, हामी आफै हिँडेर चाहिँ हामीले कैयौँ ठाउँमा चाहिँ हामीले चाहिँ ती त्यस्ता गाडीहरूलाई रातमा चाहिँ आफ्नो ज्यानलाई, आफ्नो चाहिँ जिन्दगीलाई जोखिममा राखेर हामीले चाहिँ गोष्ठी गरेका छौँ, छोपेका छौँ। प्रशासनसँग जबरजस्त समन्वय गरेर
भनेपछि अवैध रूपमा आएका कुखुराहरू रोक्नको लागि यहाँहरूले पनि पहल गरिरहनु भएको छ।
हामीले पहल गरेका छौँ। 5-7वटा गाडीहरू चाहिँ हामी आफै छोपेर प्रशासनमा बुझाएका छौँ। कतिपय गाडीहरू निस्किसके, कतिपय गाडीहरू अहिले पनि चाहिँ भन्सार कार्यालयमा चाहिँ छन्, ती गाडीहरू हामी लागिरहेका छौँ। तर हाम्रो यो प्रकारको लगाइले भन्दा पनि जबसम्म जबसम्म तस्करहरूले एउटा सबक सिक्ने गरी उनीहरू यो पेसामा कहिले चाहिँ उनीहरूले यो पेसामा नजर नलगाउने गरी राज्यको तर्फबाट कारवाही हुँदैन, त्यति बेलासम्म तस्करहरू चाहिँ एउटालाई कारवाही गरेपछि अरू 5जना उम्रिन्छन्, 5जनालाई कारवाही गरेपछि 10जना उम्रिन्छन्। त्यसकारण राज्यले यो विषयमा किन यो तस्करीको काम चाहिँ हामीले यसरी यत्रो जनशक्ति खटाउँदा पनि यो कसरी मौलायो, यसका कमजोरी पक्षहरू के हुन्, अब यसमा हामी कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ, यसमा कानुनी हिसाबले के कुराहरू फेरबदल गर्न सकिन्छ भन्ने हिसाबले ल्याइयो भने सम्भव हुन्छ। जुन तस्करले तस्करीपूर्ण काम गर्दा गर्दै हामी रङ्गे हात भेट्छौँ त्यसलाई चाहिँ 10,000 जरिमाना गरेर छोडिदिएर चाहिँ यो समस्याको समाधान हुन्न। कमसेकम त्यो व्यवसायलाई 3 देखि 6 महिनासम्म चाहिँ त्यसलाई चाहिँ कानुनको कटघरामा राख्न सक्यो भने उसका च्यानलहरू चाहिँ ब्रेक हुन सक्छन्। त्यस कारणले अलिकति कडा खालको कारबाही कमसेकम एउटा मान्छेलाई चाहिँ उसले फेरि चाहिँ त्यो धन्दा गर्नको निम्ति उसलाई अलिकति चाहिँ अप्ठ्यारो पर्ने गरी चाहिँ आर्थिक हिसाबले त्यो कारबाहीको कुराहरू र चाहिँ उसलाई कमसेकम 3 महिनादेखि माथि, 3 महिनादेखि 6 अथवा 1 वर्षसम्मको उपयुक्त समय चाहिँ कानुनी चाहिँ कटघरामा उभ्याउने र त्यो जेल चलान गर्ने खालको कानुन बनेन भने तस्करलाई छोप्ने, बाटोमा 5,000 जरिमाना गर्ने र छोडिदिने कुराले चाहिँ यो नियन्त्रण हुँदैन। किनभने तस्करले देशभरि बारीको माल चाहे कुखुराको मात्रै होइन, हरेक प्रकारको चाहिँ तस्करी गर्ने मान्छेले बारीको माल वारी ल्याएर चाहिँ उसले बेच्दै गर्दा उसले दिनमा 20-30 हजार कमाइराखेको हुन्छ भने त्यो चाहिँ उसको लागि 5,000 10,000 जरिमाना ठुलो कुरो हुँदैन। त्यस कारणले जरिमानाको दायरालाई अलिकति चाहिँ फराकिलो बनाउनुपर्छ, अलिकति कडा बनाउनुपर्छ। र विशेष गरी मैले अघि पनि भने मुख्य कुरा राज्यकै हातमा रह्यो। राज्यले यो विषयमा चासो दिएर नियामक निकायले आवश्यक कानुनी फेरबदल सहित यसमा कडा कानुनी कारवाहीको चाहिँ स्थिति बनायो र हामी व्यवसायीहरूसँग पनि हातेमालो गऱ्यो भने यो समस्या निदान हुन्छ। यो समस्या निदान हुँदा देशका चाहिँ कृषि कर्म गरेर जीविकोपार्जन गर्ने हजारौँ कृषिकर्मीहरूको पनि उत्थान हुन्छ। हामी व्यवसायीहरू पनि दुई नम्बरी बाटोबाट चाहिँ आएको सस्तो कुखुराले मार्केटमा चाहिँ इन्ट्री नपाउने हो भने हाम्रो पेसामा पनि एकरूपता कायम हुन्छ। सबै ठाउँबाट चाहिँ एउटै प्रकृतिको मूल्य सूची, त्यसको चाहिँ गुणस्तर एउटै प्रकारको गुणस्तर हुन्छ र उपभोक्ताले पनि राम्रो मासु पाउनुहुन्छ, हाम्रो चाहिँ व्यवसायमा पनि राम्रो हुन्छ भने यसले समग्र राष्ट्रिय आयमा चाहिँ वृद्धि गर्छ र देशमा युवाहरूलाई चाहिँ यही देशमा केही गर्नुपर्छ भन्ने चाहिँ भावना सिर्जित गरेर सिङ्गो मुलुकको कायाकल्पको निम्ति एउटा परिस्थिति बन्नुपर्छ। यी सबै कुराको एउटा केन्द्रबिन्दुमा यो राज्य छ। यहाँका चाहिँ स्थानीय तहहरू छन्। हामी यो विषयमा पनि प्रत्येक स्थानीय तहमा हामी चाहिँ किसान सङ्घ मिलेर जाँदैछौँ। मासु व्यवसायी सङ्घ र किसान सङ्घलाई हामीले एक रथको दुई पाङ्ग्राको रूपमा चाहिँ यसलाई अभ्यास गराउन खोजिराखेका छौँ। जुनसुकै मूल्य चुकाएर भए पनि चाहिँ तस्करहरूलाई रोक्ने पक्षमा हामी छौँ। त्यो ढङ्गले चाहिँ हामी लागिरहेका छौँ।
अब अन्तमा म ऋषिरामजीलाई सोध्न चाहन्छु। ऋषिरामजी, यो अवैध तरिकाले यो भारतीय सीमानाकाबाट आउने जुन कुखुराहरू छन् यसलाई नियन्त्रण गर्नको लागि चाहिँ कसले के भूमिका खेल्न सक्छ?
एक त स्थानीय तहले पनि अलिक किसानहरूलाई समन्वय नगरेको पाइयो। 3-4 ठाउँमा म अनुगमनको क्रममा भैरवाई जाँदै गर्दा अथवा चाहिँ धक्दै अथवा ठाउँ ठाउँका स्थानीय निकायहरूका सित समन्वय गर्न खोज्दाखेरि उहाँहरूले भोट ब्याङ्कको रूपमा लिनु भएको छ तिनीहरूलाई चाहिँ। हामी जाँदा पसल बन्द गरेर भागिदिन्छन्। पहिलो कुरा हेर्नुहोस् है, एक त अब यही समस्या यही छ। अर्को कुरो तस्कर नियन्त्रणका लागि राज्यले चाहने हो भने हिजो पहिलो कार्यकाल होला, म सम्माननीय पूर्व गृहमन्त्री कुरा गर्न चाहेँ रवि लामिछाने एक महिनाको समयमा चाहिँ त्यति बेला तस्कर जिरो भएको थियो, यो हामीले अनुभूति गरेको कुरो। दोस्रो कार्यकालको कुरा त गरिनँ होइन, चाहने भने हुँदो रहेछ। अनि अर्को क्वारेन्टाइनलाई अधिकारै दिएको छैन, 50,000 जरिवाना गरेर छोडिदियो भन्छ, ऊ हेर्ने निकाय ऊ। यहाँ कस्तो छ भन्दाखेरि आपसमा एक आपसमा आफ्ना आफ्ना कानुन बाँधिएका छन्, कसैलाई समात्ने अधिकार छैन, कसैलाई छोड्ने अधिकार छ। या साँच्चै भन्यो भने एउटा कानुनै बनाएर कुनै पनि प्रकारलाई चाहिँ चाहे स्थानीय निकायले पनि कारवाही गर्न पाउनुपर्छ, चाहे प्रहरी प्रशासनले पनि कारवाही गर्न पाउनुपर्छ। कसरी हुन्छ त्यो एक त नीतिगत रूपमा चेन्ज गर्नु पर्यो। अर्को कुरो राज्यले गरेन भनेर हामी बस्दै गर्दा 10 वर्ष 12 वर्षको मेरो मेहनत खेर फाल्न भन्दा म अब भिड्नै तयार छु। अब के हामी त्यो किसान सेना बनाएरै अब एक दुई चारचोटि मार्च पास गर्ने र 8-10 जना जाग्ने योजना छौँ हामी। त्यो भइसकेपछि अलिकति मनोबल गिर्यो भने र राज्यले साँच्चै चाहने हो भने भोलिदेखि रोकिन पनि सक्छ। यो यसमा चाहिँ म फेरि विश्वस्त छु।
हुन्छ, यहाँहरू दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद छ।